साथीहरू, आज यो भिडियो कुनै विशेष जीवन बीमा कम्पनी अभिकर्ताको लागि मात्रै होइन, अपितु नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् र उहाँ कार्यरत जति पनि अभिकर्ताहरू हुनुहुन्छ, यो भिडियो सबैको लागि अत्यन्त नै महत्त्वपूर्ण हुनेवाला छ। त्यसकारण यो भिडियो लास्टसम्म हेर्नुहोला र बल्ल हजुरहरूलाई, समस्त अभिकर्ताहरूलाई यो कुरा हजुरले बुझ्न सक्नुहुन्छ कि आखिर यो भिडियोमा यस्तो के कुरा हो कि समस्त जीवन बीमाको अभिकर्ताहरूले यो भिडियो हेर्ने अत्यन्त नै अनिवार्य छ। Okay friends, let's start. साथीहरू, आज मेरो भिडियोको टपिक हो कि पहिलो जीवन बीमा कसको। मैले पहिले नै भनिसकेको छु, आज भिडियो नेपालमा जति पनि जीवन बीमा कम्पनी छ समस्त अभिकर्ताको लागि हो। त मेरो पहिलो टपिक के हो कि पहिलो जीवन बीमा कसको, अभिभावकको या बच्चाको। साथीहरू, जब कुनै अभिकर्तालाई यस्तो घरमा जीवन बीमा गर्न अवसर प्राप्त हुन्छ जुन घरमा, जुन परिवारमा कसैको पनि जीवन बीमा छैन, न श्रीमानको जीवन बीमा छ न श्रीमतीको जीवन बीमा छ, बालबच्चाको पनि जीवन बीमा छैन, त्यो कन्डिसनमा कसको जीवन बीमा गर्न अत्यन्त नै महत्त्वपूर्ण छ, यो अभिकर्ताले बुझ्ने एउटा कुरा हो। यदि हामी अभिभावकहरूसँग यो प्रश्न गरौँ कि सर जीवन बीमा गर्नुहोस्, त प्राय सबै अभिभावकहरूको एउटै जवाफ हुन्छ, हुन्छ सर मेरो बच्चाको जीवन बीमा गरिदिनुहोस्। कसैले भन्नुहुन्छ मेरो छोरीको जीवन बीमा गरिदिनुहोस्। किन प्राय सबै अभिभावकको एउटै जवाब किन हुन्छ? किन उहाँले आफ्नो बच्चाको लागि मात्रै जीवन बीमा गर्न चाहना हुन्छ? साथीहरू, उहाँहरूको एउटै चाहना हुन्छ कि आफ्नो जुन सन्तान छ, आफ्नो जुन बच्चा छ नि, उहाँको भविष्य उज्जवल हो। समस्त अभिभावकलाई आफ्नो सन्तानप्रति माया हुन्छ, आफ्नो सन्तानको भविष्यप्रति, उज्जवल भविष्यप्रति धेरै चिन्तित हुनुहुन्छ। त्यसकारण हरेक अभिभावकले के सोच्नुहुन्छ कि यदि आज हामीले बच्चाको जीवन बीमा गरे भने भोलि यो बच्चा ठुलो हुन्छ, एजुकेसन गराउनु पर्यो, पढाउनु पर्यो, बिहा गराउनु पर्यो या कुनै बिजनेस व्यापार गराउनु पर्यो, त आज बच्चाको नाममा दुई चार पैसा जम्मा गरे भने भविष्यमा यो पैसा मलाई धेरै सहयोग हुन्छ। त हेर्नुहोस्, आफ्नो बच्चाको भविष्यप्रति हरेक अभिभावकको चिन्तित हुनु स्वाभाविक हो र उहाँको यस्तो सोच्नु, यस्तो विचार गर्नु पनि 100% सही हो। तर यो त अभिभावकको सोचाइ हो नि कि सर मेरो बच्चाको जीवन बीमा गरिदिनुहोस्। तर साथीहरू, यहाँ एउटा अभिकर्ताको पनि दायित्व छ, यहाँ अभिकर्ताको पनि एउटा कर्तव्य हुन्छ, उहाँले पनि एउटा आफ्नो फर्ज, आफ्नो कर्तव्य निभाउनु पर्यो। यो होइन ल जीवन बीमा पाइयो, एउटा पोलिसी पाइयो, मक्क हुनुभयो, फटाफट फारम निकाल्यो और भर्यो गइयो। के हो? एउटा पोलिसी पाइयो र कमिसन पाउने बित्तिकै नै तपाईँ के एक ग्रेडको अभिकर्ता तपाईँ हुनुहुन्छ, सक्सेस अभिकर्ता हुनुहुन्छ? कदापि होइन। अभिकर्ता को हो? सही अभिकर्ता।
अभिकर्ता ऊ हुनुहुन्छ जसले बिमाको, जीवन बिमाको अर्थ, उसको मर्म, उसको उद्देश्य राम्रोसित बुझेको हुन्छ। साथीहरू, आफ्नो मुटुभित्र, आफ्नो मन मस्तिष्कमा जुन अभिकर्ताले एउटा कुरा सदैव राखेको हुन्छ, आफ्नो मेमोरीमा एउटै कुरा राखेको हुन्छ कि बिमाको सही उद्देश्य के हो, बिमा किन अनिवार्य छ, हरेक परिवारलाई, हरेक मानिसलाई बिमा गर्नु किन जरुरी छ, यसको सही परिभाषा के हो, यसको सही अर्थ के हो। यदि यो कुरा अभिकर्ताले राम्रोसित बुझे भने, सधैँ उहाँको मेमोरी पावरमा रह्यो भने त्यो अभिकर्ताले जुन कदम चाल्नुहुन्छ उहाँले सही नै चाल्नुहुन्छ, उहाँले जुन निर्णय लिनुहुन्छ सही निर्णय लिनुहुन्छ। त बिमाको सही अर्थ के हो, बिमाको सही उद्देश्य के हो? त बिमाको सही उद्देश्य हो कि आर्थिक स्थितिलाई सुदृढ गर्नु। कुनै परिवारमा आर्थिक स्थिति नआओस्, आर्थिक स्थिति कमजोर नहोस् कुनै घरको, त्यसकारण जीवन बिमा गराइन्छ। मानव कुनै अभिकर्ताले बच्चाको जीवन बिमा गर्यो, उहाँको बुवाको आम्दानीको स्रोत राम्रो छ, त उहाँले भनिदिनु ठिक छ मेरो बच्चाको 25 लाखको जीवन बिमा गरिदिनुहोस्। अभिकर्ता मक्ख 25 लाखको जीवन बिमा पाइयो र बच्चाको जीवन बिमा गरिदिनु भयो। तर साथीहरू, के तपाईलाई थाहा छ कि बच्चाको जीवन बिमा गर्ने बेलामा उहाँको टर्म एन्ड कन्डिसन छुट्टै हुन्छ र ठुलो मान्छेको जीवन बिमा गर्ने बेलामा उहाँको टर्म कन्डिसन पनि बेग्लै बेग्लै हुन्छ। यो कुरा त बुझ्नु पर्यो नि। बच्चाको जीवन बिमा गर्ने बेलामा त्यहाँको टर्म कन्डिसन के छ कि जबसम्म बच्चा 5 वर्षको हुँदैन, 5 वर्ष पुरा भइसकेपछि त्यसपछि 2 वर्ष पश्चात उहाँको जोखिम वहन सुरु हुन्छ। जसरी सपोज गर्नुहोस् तपाईँले 1 वर्ष या 2 वर्ष कुनै बाल बालिकाको जीवन बिमा गर्नुभयो, 25 लाखको जीवन बिमा गर्नुभयो, तर उहाँको जोखिम वहन सुरु हुन्न। जोखिम वहन सुरु हुनुको लागि उहाँको उमेर 5 वर्ष हुन जरुरी छ। 5 वर्ष उमेर पुरा भइसके पश्चात पनि 2 वर्ष अझै कुर्नु पर्यो। 2 वर्ष पश्चात बल्ल त्यो बच्चाको जोखिम वहन सुरु हुन्छ। या कुनै बच्चाको उमेर 6 वर्ष छ या 7 वर्ष छ, 5 वर्ष नागिसकेका छन्, यदि तपाईँ 6 या 7 वर्ष उमेरको बच्चाको जीवन बिमा गर्नुहुन्छ नि तैपनि उहाँको लागि 2 वर्ष अझै कुर्नु पर्छ जोखिम वहनको लागि। त साथीहरू, मानव तपाईँले कुनै बच्चाको 25 लाखको जीवन बिमा गर्नुभयो र अभिभावकको जीवन बिमा गर्नु भएन, त्यसमा के हुन्छ, संजोगवश कुनै दुर्घटनावश अभिभावकको पनि र बच्चाको पनि ज्यान गुम्यो गयो। त्यो कन्डिसनमा के हुन्छ, किनकि बिमाको सही उद्देश्य के हो, आर्थिक सुरक्षा प्रदान गर्नु। तर यहाँ जीवन बिमा कसको छ, अभिभावकको छैन। यहाँ जीवन बिमा कसको छ, बच्चाको छ। र बच्चाको उमेर कति छ अहिले, बल्ल 2 वर्षको उमेरमा जीवन बिमा गरेको, बल्ल अहिले 4 वर्ष भएको छ, 2 वर्ष कटिसक्यो, तैपनि उहाँको जोखिम वहन सुरु भएको छैन, किनकि 5 वर्ष उमेर उहाँलाई पुग्नै पर्छ, त्यसपछि 2 वर्ष अझै कुर्नुपर्छ, त्यसपछि बल्ल जोखिम वहन हुन्छ। दुर्घटना लाभ त पाइँदै पाइँदैन कुनै पनि हालतमा, किनकि दुर्घटना लाभ लिनको लागि 18 वर्ष उमेर पुरा हुनै पर्छ। त संजोगवश दुवैजनाको मृत्यु भयो। त त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले के गर्छ कि बच्चाको नाममा जति प्रिमियम तिरेको थियो त्यो जीवन बिमाको जुन रकम तिरेको थियो त्यो रकम मात्रै फिर्ता गर्छ। 25 लाख दिँदैन, तिरेको रकम मात्रै फिर्ता गर्छन्, त्यो पनि मिन्हा लाभ घटाएर, मिन्हा लाभको जुन रकम हुन्छ त्यो रकम डिडक्ट गरेर घटाएर बाँकी सबै पैसा उहाँको परिवारमा जो हुनुहुन्छ उहाँलाई फिर्ता गर्नुहुन्छ। र मिना लाभ के हो, यसको मैले अलरेडी भिडियो बनाइसकेको छु, स्टेप बाई स्टेप मिना लाभको लागि छुट्टै भिडियो छ, तपाईँ राम्रोसित बुझ्न सक्नुहुन्छ। तो हेर्नुहोस्, त जीवन बिमा गरेको के फाइदा लाग्यो? परिवारले जम्मा गरेको रकम मात्रै प्राप्त गर्यो, त्यो पनि मिना लाभको जुन रकम थियो त्यो पनि घटाएर उसले पाइयो। तर त्यही जीवन बिमा यदि अभिकर्ताले उहाँको परिवारलाई राम्रोसित सम्झाएर बुझाएर उहाँको अभिभावकलाई नि, उहाँको गार्जियनलाई नि 25 लाखको जीवन बिमा गराउनु हुन्थ्यो नि, त आज उहाँको परिवारले 50 लाख प्लस बोनस पनि प्राप्त गर्थे। 50 लाख प्लस बोनस कुनै मामुली रकम होइन, 50 लाखको रकम। उहाँको परिवारमा कुनै आर्थिक प्रब्लम हुन्थ्यो? 50 लाख रकम आउँथ्यो, 50 लाखभन्दा बढी रकम आउँथ्यो, कुनै समस्या हुन्थ्यो? कुनै समस्या नहुन्थ्यो। तर अब समस्या हुन्छ, किनकि कमाउने मान्छे गयो, घरको खर्चा धन्ने मेन मान्छे नै गइसक्यो, अरू उहाँको जीवन बिमै छैन। त त्यसकारण घर कसले चलाउँछ यो कुरा बुझ्नु पर्यो। घर चलाउँछ अभिभावकले, घर चलाउँछ घरको गार्जियनले, घर बच्चाले चल्नेवाला छैन। भोलि घरको मेन गार्जियनलाई तलमाथि केही भइदियो भने उहाँको परिवारमा धेरै आर्थिक सङ्कट आउन सक्छन्, विकट सङ्कट आउन सक्छन्। त्यसकारण जीवन बिमा गर्ने बेलामा सबभन्दा पहिलो प्रयास के गर्नुहोस्, उहाँलाई सम्झाउनुहोस्। म आफ्नै उदाहरण दिन्छु साथीहरू, आफ्नै उदाहरण। मेरो आफ्नै यो मार्केटिङको लाइनमा कतिजना एउटा दुईटाको कुरा होइन, कतिजना यस्तो परिवार मैले भेटेँ, यस्तो घर मैले भेटेँ जहाँ कसैको जीवन बिमा छैन। मैले जीवन बिमाको कुरा गरेँ त उहाँको अभिभावकले पनि त्यही कुरा गर्नुभयो। जस्तो प्राय अन्य अभिकर्ताहरूसँग गर्नुहुन्छ कि मेरो बालबच्चाको जीवन बिमा गरिदिनुहोस्, तर मैले उहाँलाई सम्झाएँ कि सर, ठुलो मानिसको जीवन बिमा गर्नेमा के फाइदा छ र बच्चाको जीवन बिमा गर्नेमा के फाइदा छ, दुईटैमा के डिफ्रेन्ट छ, त्यो डिफ्रेन्स सम्झाउनु पर्यो, अभिभावकलाई सम्झाउनु पर्यो। यदि तपाईँले एलआइसी को बारेमा तपाईँ कुरा गर्नुहुन्छ, जीवन आनन्दको कुरा गर्नुहुन्छ, तपाईँ सम्झाउनुहोस् कि सर यदि बच्चाको जीवन बिमा गर्नुहुन्छ त बच्चाको 20 वर्ष उमेर सम्म प्रिमियम तिर्नुपर्छ, अर्थात् 20 वर्षसम्म कुर्नु पर्यो। र तपाईँ आफ्नै जीवन बिमा गर्नुहोस्, जम्मा 15 वर्ष कुर्नु पर्यो, 5 वर्ष त घट्यो नि कमसेकम। र अर्को बेनिफिट जीवन आनन्द पोलिसी लिनुहोस् एलआइसी को। जीवन आनन्दमा के छ कि जीवन बिमा गरेको मानिसले पनि पैसा पाउँछ र त्यसपछि उहाँको हकवालाले पनि पाउँछ, अर्थात् दुईजनाले पाउँछ। जीवन बिमा कम्पनीले एलआइसीले दुईचोटि पैसा दिन्छ, जीवन बिमा गरेको मानिसलाई पनि दिन्छ र उहाँको परिवारलाई पनि दिन्छ। अनि यो नियम बच्चामा लागू हुँदैन। सम्झाउनुहोस् कि सर तपाईँलाई डबल बेनिफिट हुन्छ र भोलि तलमाथि केही भइदियो भने त बच्चाको जीवन बिमामा के छ कि जम्मा गरेको रकम मात्रै फिर्ता हुन्छ। तर ठुलो मान्छेलाई तपाईँलाई के भइदियो भने त तपाईँको परिवारमा आर्थिक प्रब्लम आउँदैन। तपाईँले यदि 25 लाखको जीवन बिमा गर्नुभएको छ, भोलि तपाईँलाई के भयो भने परिवारले 50 लाखभन्दा पनि बढीको रकम प्राप्त गर्छ। यो सम्झाउने कर्तव्य एउटा अभिकर्ताको। त्यसकारण साथीहरू कि पहिलो जीवन बिमा कसको गर्नुपर्छ, बच्चाको कि अभिभावकको? त यदि घरको स्थिति राम्रो छ, आयको स्रोत राम्रो छ, त मेरो विचार के छ कि सबभन्दा पहिला त्यो परिवारको श्रीमान र श्रीमती दुवैजनाको जीवन बिमा गर्नुहोस्। श्रीमानको पनि गर्नुहोस् र श्रीमतीको पनि गर्नुहोस्। र त्यसपछि पनि उसित पैसा छ, क्षमता छन्, बच्चाको गर्नुहोस्। तर यदि मध्यमवर्गीय छन्, क्षमता छैनन्, आयको स्रोत राम्रो छैनन्, त सक्दो प्रयास गर्नुहोस् श्रीमान र श्रीमतीको जीवन बिमा गर्नुहोस्। नभए भने घरको मेन अभिभावक को हुनुहुन्छ उहाँको जीवन बिमा गर्नुहोस्।
त्यसपछि नेक्स्ट टाइम जानुहोस्, ल अब यानि लास्ट इयर तपाईँको जीवन बिमा गरे, अब तपाईँको श्रीमतीको जीवन बिमा गर्नु पर्यो। त्यसपछि बच्चाको कुरा गर्नुहोस्। र अभिभावकको एउटा सोचाइ के हुन्छ, म तपाईँलाई सुरुमा भनिसकेँ कि अभिभावकको सोचाइ के हुन्छ कि आफ्नो बच्चाको उज्जवल भविष्यको बारेमा चिन्ता लिनु कि भोलि बच्चा ठुलो हुन्छन्, बच्चालाई एजुकेसन दिनु पर्यो, राम्रो एजुकेसन दिनु पर्यो, भोलि छोरीको बिहा गर्नु पर्यो, खर्च हुन्छ, छोराको लागि के बिजनेस व्यापार गर्नु पर्यो, त अहिले दुई चार पैसा जम्मा गऱ्यो भने त्यो पैसा काम लाग्छ। तर त्यो अभिभावकलाई तपाईँ सम्झाउन सक्नुहुन्छ कि सर, यदि तपाईँ आफ्नो जीवन बिमा गर्नुहुन्छ र जब तपाईँको जीवन बिमाको अवधि पुरा हुन्छ, तपाईँले जब एकमुष्ट रकम तपाईँले जब पाउनुहुन्छ, 50 लाख रुपियाँ जब तपाईँले पाउनुहुन्छ, त्यही 50 लाख रुपियाँ तपाईँ आफ्नो बच्चाको भविष्यको माथि खर्च गरिदिनुहोस् न। बच्चालाई राम्रो एजुकेसन दिन छ कि बच्चालाई पढाउनु छ कि बच्चाको बिजनेस व्यापारको लागि केही रकम थप्नु छ, यो रकम काम लाग्यो नि, तपाईँलाई पनि फाइदा भयो, परिवारलाई पनि फाइदा भयो। त साथीहरू, त्यसकारण आज तपाईँहरूलाई थाहा भयो समस्त अभिकर्तालाई, किनकि मैले पनि हेरेको छु मार्केटमा अभिकर्ताले धेरै मिस्टेक गरेको छन् कि घरको अभिभावक हुँदा हुँदा उहाँको बच्चाको मात्रै जीवन बिमा गरेर जानुहुन्छ अभिकर्ताहरू। साथीहरू, यो एकदम गलत कुरा हो, गलत गलत एकदम म यसलाई गलत भन्छु। उहाँको बच्चाभन्दा उहाँको अभिभावकको पहिलो जीवन बिमा गर्नुहोस्, त्यसपछि उहाँको बालबच्चाको जीवन बिमाको कुरा गर्नुहोस्। यदि अभिभावकको जीवन बिमा छ भने त उहाँको परिवार सुदृढ छन्, बलियो छन्, उहाँको परिवारमा भविष्यमा कुनै आर्थिक प्रब्लम, आर्थिक समस्या उत्पन्न हुन सक्दैन। Okay friends, next time new video, new topic. Bye, good luck.